गाडीभित्र हाल्नु।
यहाँबाट लिएर जाऊँ नि, यहाँबाट राम्रो हुन्छ।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पोखरामा आइसक्नु भएको छ।
एक साइड यता।
नमस्कार, नमस्कार,
पुष्पकमल दाहाल प्रचण्ड कमरेड हाम्रो हलभित्र प्रवेश गरिसक्नु भएको छ। सम्पूर्ण कमरेडहरूले गडगडाट तालीका साथ उहाँलाई स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी बिहानदेखि अत्यन्तै संयमताका साथ कमरेड श्रद्धेय संयोजक कमरेडको प्रतीक्षा गरिरहेका छौँ। अब हामीले उहाँलाई प्राप्त गर्ने बेला आएको छ। म हाम्रो गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री, नेपालको शान्ति सम्झौताका प्रथम शान्ति सम्झौताका हस्ताक्षरकर्ता, हाम्रो पार्टीका संयोजक श्रद्धेय पुष्पकमल दाहाल प्रचण्ड कमरेडलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय नेता दीननाथ शर्माज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। आदरणीय नेता श्रीनाथ बरालज्यूलाई अघि नै पनि मैले भनिसकेको छु, श्रीनाथ बरालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी कास्की जिल्लाका इन्चार्ज आदरणीय नेता नेत्रनाथ अधिकारीलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। कमरेडहरू, हामी धेरै लामो समयदेखि कमरेडहरूलाई हामीले 8:30 यो छोटो समय उहाँबाट लिएका थियौँ। उहाँ अरू नै कामले आएको समयमा हाम्रो कास्की जिल्लाले यो अवसर प्राप्त गरेको छ। उहाँलाई यो समय उपलब्ध गराइदिएकोमा हामी सिङ्गो कास्की जिल्ला र यहाँका सम्पूर्ण कार्यकर्ताको तर्फबाट हार्दिक आभार पनि प्रकट गर्न चाहन्छौँ। र साथसाथै उहाँलाई हामी सम्पूर्ण कस्केली नेता कार्यकर्तालाई आफ्नो महत्त्वपूर्ण निर्देशनात्मक भनाइहरू, आफ्नो विचारहरू प्रस्तुत गरिदिनको निम्ति म यो माइकमा श्रद्धेय कमरेड पुष्पकमल दाहाल प्रचण्डलाई हार्दिक आमन्त्रण गर्दछु।
पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गर्दै हुनुहुन्छ नेता तथा कार्यकर्ताहरूको भेटघाट कार्यक्रममा।
धन्यवाद। हाम्रो पार्टी केन्द्रका सहयोगका कमरेड पम्पा भूषाल र सबै केन्द्रीय समितिका सहयोगका कमरेडहरू, कास्की जिल्लाका तीनवटै निर्वाचन क्षेत्रका प्रत्यक्ष तर्फका उम्मेद्वार कमरेडहरू, समानुपातिक तर्फका उम्मेद्वार र यो कार्यक्रममा उपस्थित सम्पूर्ण कमरेडहरूलाई पार्टी केन्द्रको तर्फबाट, मेरो तर्फबाट क्रान्तिकारी अभिवादन, लाल सलाम भन्न चाहन्छु। आज मैले अहिलेसम्म नबेहोरेको प्लेनभित्र 1 घन्टाभन्दा बढी एयरपोर्टमा बसेको पहिलो घटना बन्यो। आउन झन्डै 3 घन्टा, 3.5 घन्टा ढिलो भयो। तपाईँहरू धैर्यताका साथ पर्खेर बसिराख्नु भएको छ। तपाईँहरू सबैलाई धन्यवाद पनि भन्न चाहन्छु। तपाईँहरूको धैर्यताले के देखाएको छ भने, तपाईँहरू चाहिँ आफ्नो उद्देश्यको निम्ति यो निर्वाचन प्रक्रियामा समर्पित भएर लाग्नु भएको रहेछ भन्ने मैले बुझेँ। यस अर्थमा तपाईँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। कमरेडहरू र मित्रहरू, मैले यहाँ अहिले धेरै भन्नु छैन। मैले प्रत्यक्ष तर्फका उम्मेद्वार कास्की क्षेत्र नम्बर 1बाट कमरेड राजकाजी गुरुङ, कास्की क्षेत्र नम्बर 2बाट कमरेड हेमबहादुर थापा, जसलाई पपुलरली आम रूपमा किरण थापा भनेर चिनिन्छ, अनि कास्की क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभामा कमरेड गोपाल गिरी। यसको साथै यहाँ समानुपातिक तर्फका उम्मेद्वारहरू पनि पार्टी केन्द्रका सहयोद्धा comrade Shiv Bastola, comrade Dil Kumari Pant, comrade Krishna Nepali, comrade Somati Tamu र कमरेड ज्ञानु आचार्य, यी सबै कमरेडहरू यहाँ प्रत्यक्ष र समानुपातिक तर्फको उम्मेद्वार हुनुहुन्छ। मलाई विश्वास छ यो पटक तपाईहरूले उहाँहरूको विजयको निम्ति एकताबद्ध भएर दृढताको साथ अगाडि बढिराख्नु भएको छ। उम्मेद्वारको हिसाबले हाम्रो उम्मेद्वारको तुलना अरू कसैसँग हुन सक्दैन भन्ने मलाई लाग्छ। त्यसकारण पक्कै पनि जनताले अहिले हाम्रा उम्मेद्वारहरूको सक्रियता, गतिशीलता र क्षमतालाई हेरेर चाहिँ उहाँहरूले हाम्रा उम्मेद्वारलाई विजयी गराउनुहुनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। कमरेडहरू र मित्रहरू, समय छोटो छ, तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो। यो पटकको निर्वाचन नियमित निर्वाचन होइन, सामान्य परिस्थितिको निर्वाचन पनि होइन। एउटा असहज जेनजी आन्दोलन र 24 गतेको विध्वंसपछि देशमा जुन असहज र असाधारण परिस्थिति पैदा भयो, त्यो परिस्थितिमा चाहिँ बाध्यात्मक स्थितिमा 84मा गर्ने निर्वाचन हामीले 82मा नै गर्ने ठाउँमा आएका छौँ। त्यसकारण हामी सबैले बुझेका छौँ कि यो असहज परिस्थितिमा देशलाई निकास दिने उद्देश्यका साथ र हाम्रो पार्टी र पार्टी नेतृत्वको तर्फबाट धेरै सहजीकरण गरेर हामीले यो परिस्थिति निर्माण गरेका छौँ। यहाँसम्म आइपुग्दा अब सबै राजनीतिक दल, नागरिक समाज पनि र आम जनता पनि हामीले सुरुदेखि लगातार भनेको अब यो असहज परिस्थितिको निकास जनतामा गएर मात्रै हुन सक्छ, जनतालाई अपिल गरेर मात्रै हुन सक्छ भनेर हामीले सुरुदेखि अडान लियौँ र अहिले हामीलाई खुसी छ कि अहिले सबै नै अब यो निर्वाचन प्रक्रियामा सामेल भएका छन्। यद्यपि निर्वाचनको कुरा हो, अझै पनि कतिपय मानिसहरूले निर्वाचन सार्न पाए हुन्थ्यो भन्ने पनि छन्, तर मैले जति बुझेको छु सरकारको कुरा, निर्वाचन आयोगको कुरा, सुरक्षा निकायहरूको सेनादेखि प्रहरी सबैको कुरा, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको कुरा सबै सबै हेर्दा र अब निर्वाचन प्रक्रिया अगाडि बढेर अब 21 दिन मात्रै बाँकी छ, यो परिस्थितिमा निर्वाचन सर्छ कि भन्ने दुविधामा बिल्कुल नरहन तपाईहरुलाई अपिल गर्न चाहन्छु र पुरै तागतको साथ निर्वाचन प्रक्रियामा अगाडि बढ्न पनि म विशेष रूपले आग्रह गर्दछु। कुनै खालका र्युमरको पछि लाग्न जरुरी छैन, चिजहरू अगाडि बढिसकेको छ र हामीले हाम्रो पार्टीलाई एकताबद्ध गर्यौं। त्यो एकताबद्ध गर्नुको पछाडिको हाम्रो उद्देश्य पनि देशमा पैदा भएको असहज राजनीतिक परिस्थिति, जसमा राष्ट्रिय स्वाधीनता निकै गम्भीर र जटिल परिस्थितिमा गएको अवस्थामा राष्ट्रको एकतालाई मजबुत गर्ने उद्देश्यले, राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने उद्देश्यले, देशभित्र भइरहेका विभिन्न प्रतिक्रियावादी शक्तिहरूको चलखेललाई रोक्ने उद्देश्यले नै हामीले एकता गर्ने, सबै वामपन्थी र देशभक्त कम्युनिस्ट शक्तिहरूलाई एक ठाउँमा केन्द्रित गर्ने एउटा नयाँ तागत पैदा गर्ने उद्देश्यद्वारा नै हामीले नेपाली कम्युनिस्ट पार्टी निर्माण गरेको हो। मलाई लाग्छ तपाईहरू सबैले यो कुरा महसुस गरिराख्नु भएको छ। यहाँसम्म आइपुग्दा दिन प्रतिदिन काठमाडौँमा तपाईहरूले हेरिराख्नु भएको छ समाचारमा, धेरै पार्टीहरू अहिलेसम्म 26वटा साना ठुला घटकहरू हामी एकताबद्ध भएका छौँ। सुरुमा हामीले 10वटा पार्टीको एकताबाट, एकता राष्ट्रिय सम्मेलनबाट नेपाली कम्युनिस्ट पार्टी बनाएपछि अहिले 26 पुगेको छ। व्यक्तित्व र व्यक्तिहरू पार्टीमा जोडिने क्रम पनि लगातार धेरै महत्त्वपूर्ण व्यक्तिहरू, खास गरी नेकपा एमालेबाट सबभन्दा धेरै नेता कार्यकर्ताहरू नेपाली कम्युनिस्ट पार्टीमा जोडिनु भएको छ र यो जोडिने प्रक्रिया अगाडि बढिरहेको छ। आज बिहान मात्रै पनि अलिकति प्लेन लेट भइदिएको हुनाले सजिलो भयो। एमालेका धेरै महत्त्वपूर्ण हस्तीहरू सिन्धुपाल्चोक जिल्लाबाट फेरि हाम्रो पार्टीमा जोडिनु भएको छ। यो क्रम निरन्तर अगाडि बढेको छ। यो हामी सबैको निम्ति खुसी र गर्वको कुरा हो। अहिले देशैभरि हाम्रो पार्टीका साथीहरू, मलाई जति रिपोर्ट प्राप्त छ 77 जिल्लाको सबै निर्वाचन क्षेत्रको, किनकि पहिलो पटक हामी 64को निर्वाचनपछि नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट 164 स्थानमा हाम्रा उम्मेद्वार हुनुहुन्छ। एउटामा मात्रै बागलुङमा हामीले जनमोर्चासँग तालमेल गरेका छौँ, अन्यत्र हाम्रा उम्मेद्वारहरू कायम हुनुहुन्छ। कहिलेकाहीँ भ्रम पर्छ, हामीले लास्ट आवरमा छोड्छ होला पार्टीले, कसैसँग तालमेल गरिहाल्छ होला कि भन्ने कन्फ्युजन सृष्टि गर्न अरूले खोजेका छन्। म तपाईँ सबै कमरेडहरूलाई भन्न चाहन्छु, अहिले हामी कुनै खालको समीकरण, कुनै तालमेल गर्नेवाला छैनौँ। आफ्नै खुट्टामा उभिएर जनताको विश्वासको बलमा हामी टेस्ट हुन चाहन्छौँ र हामीलाई विश्वास छ हामी त्यो परीक्षामा उत्तीर्ण हुनेछौँ। अहिले देशभरि सबभन्दा उत्साहको साथ हाम्रा पार्टीका नेता कार्यकर्ताहरू, समर्थक, शुभचिन्तकहरू पनि पहिलोचोटि आफ्नै पार्टीको चुनाव चिन्हमा भोट हाल्न पाइयो भनेर खुसी भएको देखिएको छ। देशैभरि एक खालको लहर बिस्तारै बढ्दै गएको मैले देखेको छु। तपाईँहरूले पनि त्यो महसुस गर्नुभएकै होला। अब कास्कीमा यद्यपि सङ्गठनात्मक रूपले हामी त्यति बलियो छैनौँ भन्ने हामीलाई थाहा छ, तर अहिले हाम्रा उम्मेद्वारहरूको पहल कदमी र हाम्रो पार्टीभित्र पैदा भएको एकता, यो एकता प्रक्रियाले गर्दा सामान्य जनतामा पनि एउटा नयाँ भरोसा, नयाँ विश्वास, अब यो देशलाई बचाउन सक्ने, यो राष्ट्रको एकतालाई सुदृढ गर्न सक्ने, राष्ट्रिय स्वाधीनताको रक्षा गर्न सक्ने, देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायका हक अधिकारको संरक्षण र परिमार्जन गर्न सक्ने पार्टी नेपाली कम्युनिस्ट पार्टी मात्र हो भन्ने कुरा अब बिस्तारै जनताले बुझ्दै गएको स्थितिमा कास्की जिल्लामा पनि परिणाम हामीले सकारात्मक ल्याउने परिस्थिति बनेको छ। खालि हामी सबैले अब बाँकी दिन युद्ध स्तरमा मेहनत गर्नुपर्नेछ, सक्रिय रूपले भूमिका खेल्नुपर्नेछ। मैले अहिले धेरै भन्ने कुरा त छैन, मैले भन्ने गरेको छु, तपाईँहरूले सुनि पनि राख्नु भएको होला। अहिले नयाँ पुराना भन्ने पनि कुरा चलेको छ। मैले भनेको छु, विचारले, एजेन्डाले, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रवर्तक हुनुको नाताले नेपाली कम्युनिस्ट पार्टी नै सबभन्दा अग्रगामी, वैचारिक ढङ्गले सबभन्दा नयाँ सोच र भिजनको पार्टी हो। र अहिले त संयोग कस्तो पर्यो भने गएको कार्तिक 19 गते निर्माण भएको पार्टी नेपाली कम्युनिस्ट पार्टी अरू सबैभन्दा सबभन्दा नयाँ नेपाली कम्युनिस्ट पार्टी नै हो। यो कुरा हामीले सबैलाई भनिदिनु पर्ने हुन्छ। नयाँ विचार, नयाँ भिजन, नयाँ मिसन सहित आएको पार्टी नेपाली कम्युनिस्ट पार्टी हो, सबभन्दा नयाँ। हामीभन्दा पछि कुनै पार्टी जन्मेर निर्वाचन आयोगमा दर्ता भएको छैन। हामी नै सबभन्दा नयाँ पार्टी हो। यो जनतालाई बुझाउन पर्यो। अरूले जसलाई नयाँ भनेका छन् उनीहरूका विचार सबभन्दा पुराना देखिएका छन्। यो कुरा पनि मलाई लाग्छ तपाईँहरूले बुझिराख्नु भएको छ। नयाँ हुनुको नाताले हाम्रा अगाडि केही च्यालेन्जहरू पनि छन्। जस्तो हाम्रा जनताले पहिला कहिले कलमलाई भोट हालेको, कहिले चाहिँ हँसिया हथौडा गोलाकारभित्र भोट हाल्ने बानी परेको, कहिले केमा कहिले केमा, अब 26वटा पार्टीका 26वटा चुनाव चिन्हमा भोट हाल्ने बानी परेका जनतालाई अहिले नेपाली कम्युनिस्ट पार्टीको तारा चुनाव चिन्हमा भोट हाल्न सिकाउनु एकदम जरुरी छ। तपाईँ हामीले घर घरमा टोल टोलमा गएर बताउनु पर्नेछ। हामी तारा सहर बजार पढे लेखेका मान्छेले त बुझेका छन्, तर सबैले अझै पनि बुझेका रहन्छन्। म आफै निर्वाचन क्षेत्र अहिले रुकुम पूर्वमा केही ठाउँमा भने भनेर मलाई पत्रकारहरूले भनिराख्नु भएको छ। मैले त गोलाकारभित्रको हँसियो हथौडामै हालिदियो भने अरे त्यहाँको केही मानिसहरूले। अब तारामा हामी पुगिसकियो, सुर्य भन्दा कति हो कति माथि हुन्छ तारा, त्यति माथि पुगिसकियो भन्ने कुरा अझै राम्रो जानकारी भएको छैन। त्यसकारण म सबै कमरेडहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु, तपाईँहरूले आफ्नो चुनाव चिन्ह र पार्टी राम्रोसँग जनतालाई चिनाउने कुरालाई पनि त्यत्तिकै ध्यान दिन जरुरी छ। अहिले सबैतिरको स्थिति हेर्दा हामीले धेरै ठाउँमा जो परिस्थिति छ यस्तो देखिन्छ, समानुपातिकमा चाहिँ अलिकति नयाँहरूको वेब चाहिँ नयाँ ठाउँमा, पुराना ठाउँमा होइन, त्यस्तो देखिए पनि प्रत्यक्षतर्फको वेब चाहिँ नेपाली कम्युनिस्ट पार्टीमै छ। कमरेडहरू विचार गर्नुहोला, प्रत्यक्षतर्फको वेब हामीतिर पनि छ। त्यसकारण यसलाई हामीले क्याच गर्न सक्नुपर्नेछ। हामीले त्यसो गऱ्यौँ भने अहिले हामीले मात्रै, मैले मात्रै भनेको होइन, हाम्रा विपक्षीहरू, विपक्षी राजनीतिक दल, बुद्धिजीवीहरू, पत्रकारहरू सबैले पनि आजभोलि भन्न के थालेका छन् भने नेपाली कम्युनिस्ट पार्टीको सोचेभन्दा राम्रो हुँदै गएको छ है भन्नेमा कसैको विमति छैन। पहिला त हामीलाई बडो हेपेर भन्ने गर्थे, एकदम कम ल्याउँछ, आउँदै आउँदैन भने जस्तो भन्न खोज्थे केही मान्छेहरू। ती मान्छेहरू पनि अहिले नेपाली कम्युनिस्ट पार्टी कम्पिटिसनमा गयो। अहिले चारवटाको बिचमा प्रतिस्पर्धा हुन्छ भन्ने बजारमा बढी चर्चा, सायद तपाईँहरूले मिडियामा पनि हेर्नुभयो होला। हाम्रो party Nepali Communist Party, Nepali Congress, नेकपा एमाले र रास्वपाका बिचमा नै कडा प्रतिस्पर्धा हुँदैछ देशभरिको निर्वाचनमा भन्ने भनाइ सबैले स्वीकारेका छन्। मलाई लाग्छ आउँदो 10-15 दिनपछि नेपाली कम्युनिस्ट पार्टीले टप्यो, यो गइसक्यो अगाडि भन्ने वातावरण बन्नेछ भन्ने मेरो विश्वास छ। हामी सबैले मेहनत गऱ्यौँ भने त्यो परिस्थिति अहिले बन्दैछ। हिजो मात्रै हामीले निर्वाचन चाहिँ प्रतिबद्धता पत्र, घोषणा पत्र सार्वजनिक गरेका छौँ, तपाईँहरूले थाहा पाइसक्नु भएको छ। कतिपयले यसलाई अलि महत्त्वाकांक्षी भनेका छन्, सबै कुरा समेटेको छ पनि भनेका छन्। तर पार्टीको तर्फबाट हामीले भनेको कुरा के हो भने हामी